हेर यो बिहान बिहानै म र मेरो छोरीको बिजोग बनाएर यिनीहरूले। अरूका साथीहरू बर्थडे सरप्राइज दिन्छन्, यताउता घुम्न जाउँ भनेर प्लान गर्छन्, तर मेरा साथीहरू ठ्याक्क उल्टा छन् के, चुतिया जस्ता। अगाडि पछाडि कहाँ हुन्छन् केही मतलबै हुँदैन, न म्यासेज न फोन केही पनि हुँदैन होइन। अनि आज पनि के म त मजाले आफ्नो काम गरिरहेको थिएँ होइन, घरभित्र एक्कासी आएर कलर लगाउन सुरु गरिरहेको थिएँ। अनि मैले अहिले कलर नलगा मलाई खाना पकाउन दे भनेको, अह मानिन के, मलाई जबरजस्ती घिसारी घिसारी कलर लगाई। मेरो छोरीले त मेरो मम्मीलाई के गर्यो भन्ने सोचेको थिएँ क्या हो, यस्तो रोइदिए कि आधा घन्टा जति। अनि मैले मेरो साथीहरूलाई एकछिन बस पनि भनेन, उनीहरूले पनि बस्छु पनि भनेनन् कि, कस्तो अचम्म है। अनि उनीहरू चाहिँ मलाई कलर लगाएर पनि घर गइसकेका थिए, तर मेरो छोरी भने आधा घन्टा जति रोयो के उनीहरू गइसकेपछि पनि। अनि के गरेर पनि भुल्न मानिरहेकै थिएन। अनि के गरौँ के गरौँ भइरहेको थियो। अनि उसले ठ्याक्क मामा घर जाऊँ भनी। अनि म त कस्तो अनप्लान हुन्छ कि मसँग जे चिज पनि सोचेको जस्तो त केही पनि हुन्न। अनि म कस्तो मजाले मेरो छोरीलाई लिएर गएँ होइन, मामा घर जान्छु उसको भनेर। बाटोमा पुग्न पाएको छैन, च्यापेर फेरि कलर लगाउन थाले। अगाडि आएका साथीहरूले त मलाई मात्र लगाएका थिए, तर पछि त बाटोमा त अह आफ्नै अन्टीले र आफ्नै कान्छीले च्यापी च्यापी मलाई पनि छोरीलाई पनि लगाइहाले। अब के गर्नु, म त्यहाँ छोरीलाई भुलाउन गएको तर मलाई नै भुलाएर पठाए उनीहरूले चाहिँ। मैले त यसरी होली खेलौँला भनेर केही प्लान पनि गरेको थिएन, केही पनि थिएन। ल ठिक छ, उनीहरूले होली खेलाए होइन, तर यो कलरमा यस्तो मिसावट चाहिँ कुन चाहिँ पागलहरूले गरेका थिए कि तिन चारचोटि साबुन लगाएर मुख धुँदा पनि अह जाँदै गएन कि। मैले कहिले पनि मुखमा साबुन युजै गर्दैन, तर आज तिन चारचोटि गरेँ तर पनि गएन। आजकै दिन हो होइन होली खेल्ने, योभन्दा पछि आउँदैन। यो होली खेल्नको लागि एक वर्ष कुर्नुपर्छ, ठिक छ, तर यसरी यो कलरहरूमा चाहिँ रङको मिसावट गरेर चाहिँ नखेलौँ कि, कस्तो बिजोग हुने रहेछ यार। म त म थियो, मेरो छोरीको पनि पुरै मुखभरि त्यो रङ नगएर कस्तो भएको छ हामीहरूको। अब जे जस्तो भए पनि भइहाल्यो। अब लास्टमा चाहिँ सबैजनालाई होलीको एकदम धेरै धेरै शुभकामना है।